नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछन् या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छन्। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
हालै सम्पन्न लुम्बिनी प्रदेशसभा निर्वाचनमा नेपाली कंग्रेसका तर्फबाट प्रदेशसभा सदस्य पदमा निर्वाचित नेता सुधाकर पाण्डेलाई तौलीहवा स्थित तौलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालयमा स्वागत तथा सम्मान गरिएको छ। लुम्बिनी प्रदेशमै प्राचीन विद्यालयको रूपमा परिचित राणाकालीन अवस्थामा विक्रम सम्वत 1978 सालमा स्थापित संस्कृत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका नवनिर्वाचित प्रदेशसभा सदस्य पाण्डेलाई शिक्षक तथा विद्यार्थीहरूले विद्यालयमा भव्य स्वागत गरेका थिए। सो अवसरमा प्रदेशसभा सदस्य सुधाकरण पाण्डेले कपिलवस्तु जिल्लाका विद्यालय तथा क्याम्पसहरूमा पूर्वाधार विकास तथा शैक्षिक प्रगतिका लागि आफूले प्रदेशसभा मार्फत विशेष पहल गर्ने प्रतिबद्धता जनाएका छन्। सो अवसरमा विद्यालयका प्रधानाध्यापक पुजारी प्रसाद कुर्मी, विद्यालय व्यवस्थापन समितिका सदस्य रामनाथ अग्रहरी, शिक्षकहरू सोनी त्रिपाठी, अञ्जन सिगदेल, लोकनाथ मिश्र लगायतले नवनिर्वाचित प्रदेशसभा सदस्य सुधाकर पाण्डेलाई बधाई तथा सफल कार्यकालका लागि शुभकामना व्यक्त गरेका छन्। सो अवसरमा शिक्षक अभिभावक संघका अध्यक्ष बहरैची प्रसाद गुप्ता, विद्यालय व्यवस्थापन समितिका शिक्षक प्रतिनिधि प्रदीप ओझा लगायत शिक्षक विद्यार्थीहरूको उपस्थिति रहेको थियो।
लमजुङ जिल्लाको बेसी सहर स्थित उदिपुर 1 स्थित श्री कृष्ण प्रणामी मन्दिर उचित संरक्षण अभावका कारण ओझेलमा परेको छ। गण्डकी प्रदेशमै सबैभन्दा पहिलो प्रणामी मन्दिर मानिएको उक्त प्राचीन ऐतिहासिक मन्दिर परमहंस दयाल दाजी महाराजद्वारा विक्रम सम्वत 1945 सालमा स्थापना गरिएको हो। उक्त कृष्ण प्रणामी मन्दिरमा कलात्मक हातको पन्जा सहितको गजुर र मुक्तिपीठको दर्शन गर्न देश विदेशका श्रद्धालु वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आउने गरेका छन्। मन्दिरको एकपटक मात्रको दर्शनले पनि मानवले जानेर नजानेर गरेको पाप तत्कालै नाश हुने जनविश्वास रहेको छ। उचित शिक्षाका लागि माध्यमिक विद्यालय, खानेपानी, पक्की मोटरेबल बाटो नहुँदा आन्तरिक एवं बाह्य भक्तजन र स्थानीयहरूले शास्ति बेहोर्न बाध्य भएका छन्। सरोकारवाला निकायले बेलैमा चासो दिन जरुरी रहेको छ।
विद्यार्थीहरूको क्षमता अभिवृद्धि बढाउने उद्देश्यले मोरङको रंगेली नगरपालिका 6 मा रहेको इन्जिनियरिङ संकायले हाजिरी जवाफ प्रतियोगिता सम्पन्न गरेको छ। पहिलो पटक गरिएको इन्जिनियरिङ क्विज प्रतियोगितामा विभिन्न सामाजिक, राजनीतिक तथा विभिन्न विधाका प्रश्नहरू सोधिएको कमलेश्वर ठाकुरले जानकारी दिए। सहभागी मध्ये प्रथम, द्वितीय र तृतीय भएका प्रतियोगीहरूलाई सिल्ड प्रमाणपत्र वितरण गरेको आयोजक इन्जिनियरिङ संकायको ठाकुरले जानकारी दिए। कार्यक्रममा अतिश पौडेल, वीरेन्द्र कुमार शाह लगायतले पुरस्कार वितरण गरेको थियो।
बालबालिका तथा महिलाहरूको बेचबिखन तथा ओसार पसार नेपालका लागि गम्भीर समस्याको रूपमा रहँदै आएको छ। अहिले पनि कैयौं बालबालिका तथा महिलाहरू गलत व्यक्तिको प्रलोभन तथा विश्वासमा परी भारत वा तेस्रो मुलुकहरूमा बेचबिखन भई शारीरिक, मानसिक एवं आर्थिक शोषणमा पर्ने गरेका कारण समस्या रहँदै आएको हो। यिनै समस्या समाधान गर्नका लागि माइती नेपालले पनि बर्दियाका विभिन्न भारतीय नाकाहरूमा नियन्त्रणका लागि काम गर्दै आइरहेको बताएको छ। सन् 2016 देखि 2022 सम्म माइती नेपालले जोखिमपूर्ण यात्रामा रही सिमानाबाट उद्धार गरी आवधिक गृहमा 1365 जनालाई पठाएको जानकारी गराएको छ। महिला तथा बालबालिकालाई विभिन्न प्रलोभनमा पारी भारत तथा तेस्रो मुलुक लैजानका लागि बर्दियाको नाका बढी प्रयोग भइरहेको संयोजक रिमालले बताइन्। माइती नेपाल बर्दियाको आयोजनामा तथा नेपाल पत्रकार महासंघ बर्दियाको समन्वय तथा फ्री अ गर्लको सहयोगमा कार्यक्रम भएको हो।
जिल्ला समन्वय समिति म्याग्दीको 8औं जिल्ला सभामा बोल्ने वक्ताहरूले म्याग्दीको विकास निर्माणको क्षेत्रमा अधुरा रहेको योजनाहरूलाई गति दिन सम्बन्धित सरोकारवालाहरूलाई ध्यानाकर्षण गराएका छन्। कार्यक्रम जनप्रतिनिधि तथा राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिले जिल्ला भित्रिएका ठूला विकास निर्माणको योजनाहरूको कार्यान्वयन पक्ष फितलो बनेको तर्फ चिन्ता व्यक्त गर्दै विकास निर्माणको क्षेत्रमा राजनीतिक दलहरूले सहमति र सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। कार्यक्रममा नेपाली कंग्रेसका उपसभापति हरिकुमार श्रेष्ठ, एमालेका उपाध्यक्ष बालकृष्ण सुवेदी लगायतका नेताहरूले अलपत्र योजनाहरूलाई अगाडि बढाउन जनप्रतिनिधिहरूलाई आग्रह गरेका थिए। म्याग्दी उद्योग वाणिज्य संघका अध्यक्ष बेलबहादुर कटुवाल र पत्रकार महासंघ म्याग्दी शाखाका उपाध्यक्ष हरिकृष्ण गौतमले जिल्ला आर्थिक विकासमा पर्यटन र जलविद्युतलाई प्राथमिकतामा राखेर पूर्वाधार निर्माणलाई अघि बढाउन सरोकारवालाहरूको ध्यानाकर्षण गराएका थिए। सभामा शनिबारसम्म सञ्चालन हुने जिल्ला सभामा जिल्ला स्थित संघीय तथा प्रदेशका विषयगत कार्यालयहरूको र स्थानीय तहको वार्षिक प्रगति प्रस्तुत गर्नेछन्। जिल्ला समन्वय समितिका प्रमुख राजकुमार थापाको अध्यक्षतामा भएको कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी र सरोकारवालाहरूको उपस्थिति रहेको छ।
हुम्लाको चङ्खेलिखी तारा जैसी भट्टराईको गजल संग्रह हुम्लाकी तारा एक कार्यक्रमका बीच इटहरीमा विमोचन गरिएको छ। तारा जैसी भट्टराईद्वारा लिखित तथा हलेसी महादेव मिडियाद्वारा प्रकाशित गजल संग्रह हुम्लाकी ताराको कार्यक्रमकी प्रमुख अतिथि राष्ट्रिय कविता प्रतियोगितामा प्रथम बन्न सफल कवयित्री टीका आत्रेय लगायतका अतिथिहरूले विमोचन गरेका हुन्। हलेसी महादेव मिडियाका अध्यक्ष बाबुराम सुवेदीको अध्यक्षतामा भएको विमोचन कार्यक्रममा अग्रज पत्रकार तथा साहित्यकार कृष्ण विनोद लम्साल, पत्रकार साहित्यकार विराट अनुपम लगायतले गजल संग्रहको चर्चा गरेका थिए। गजल संग्रहमा लेखिएका जैसीले समाजमा देखिने भोगाई र गराईलाई प्रमुख विषय बनाएर लेखिएका 51वटा गजलहरू संग्रहित रहेका छन्। हुम्लाकी तारा गजल संग्रहको खेमचन्द्र अधिकारीले भाषा सम्पादन गरेका छन्। कार्यक्रममा नागरिक समाज इटहरीका अध्यक्ष राजु केसी, मायाघर नेपालकी सचिव सुभद्रा प्याकुरेल सहित सुनसरी, मोरङ र झापाका साहित्यकारहरू समेतको सहभागिता रहेको थियो।
रामेछापको उमाकुण्ड 1 गुमदेलमा हिमालको काखमा रहेको दुर्गमा गाउँको महालङ्गुर मावि सुविधा सम्पन्न विद्यालय बनेको छ। ढुङ्गा माटोले बनेका टहरो भित्रका साघुरा कोठाबाट अहिले महालङ्गुर माविले भव्य सुविधा सम्पन्न भवन पाएको छ। 2072 सालको विनाशकारी भूकम्पले विद्यालय भवनमा क्षति पुगेपछि एसियाली विकास बैंकको आर्थिक सहयोगमा विद्यालयको नयाँ भवन बन्यो, जसले गर्दा विद्यालयलाई भवनको समस्या टरेको छ। अहिले विद्यालयको शिशु कक्षामा बालमैत्री वातावरणमा पढाइ हुन्छ। अन्य कक्षा कोठा पनि व्यवस्थित छन्। विद्यालयमा साइन्स ल्याब र कम्प्युटर ल्याब पनि छन्। विद्यालयमा भव्य पुस्तकालय पनि स्थापना गरिएको छ। विद्यार्थीका कक्षागत पुस्तकका साथै अन्य विभिन्न विधा र विषयका कैयौं पुस्तकहरू पुस्तकालयमा राखिएको छ। विद्यार्थी, शिक्षक, अभिभावक वा अन्य अध्ययन गर्न चाहनेको लागि विद्यालयलाई ज्ञानको भण्डार बनाइएको छ। जहाँ सडक त्यहाँ यातायात, यही नै हो विकासको मूल आधार भन्ने मूल नाराका साथ सिन्धुली जिल्लामा अवस्थित सुनौलो बीपी यातायात कम्पनीले कान्छामान तामाङको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। चौथो साधारण सभा तथा दोस्रो अधिवेशनले आगामी 3 वर्षका लागि कुल 9 सदस्य कार्य समिति, 5 सदस्य भलाइ कोष समितिको निर्वाचन र सर्वसम्मत तरिकाले छनौट गरेको छ। समितिको वरिष्ठ उपाध्यक्षमा बद्री पहाडी, उपाध्यक्षमा राम बस्नेत, सचिवमा भीम घलान, कोषाध्यक्षमा हिरण्य कुमार कार्की र सदस्यहरूमा रामबहादुर ठकुरी, टेकबहादुर राउत, काशी खड्का र चन्द्रबहादुर कार्की निर्वाचित भएका छन्। यसैगरी भलाइ कोषको संयोजकमा रिजेन्द्र बराल, सचिवमा राजकुमार फुयाल, कोषाध्यक्षमा पुरुषोत्तम शर्मा, सदस्यहरूमा क्रमशः दुर्गा बहादुर थापा र कृष्ण भण्डारी निर्वाचित भएका छन्। कुल 145 साधारण सदस्य आबद्ध रहेको सुनौलो बीपी यातायात कम्पनीमा बस, ट्रक, जीप, अटो लगायत गरी कुल 350 को हाराहारीको सवारीको साधनहरू आबद्ध रहेका छन्।
नेपाल विद्युत प्राधिकरणले पृथ्वी राजमार्ग अन्तर्गत चितवनको मुगलिन बजारमा पनि स्मार्ट चार्जिङ स्टेशन निर्माण गरेको छ। राजमार्गमा स्मार्ट चार्जिङ निर्माण गर्दै आएका दिगो कम्पनीले हाइवे अन्तर्गत धादिङ जिल्लाको धार्केमा दुईवटा स्टेशन निर्माण सम्पन्न गरेको छ। स्मार्ट चार्जिङको जडान कार्य भइरहेको मुगलिनमा केही दिनमा पूर्ण रूपमा सञ्चालन हुने दिगो कम्पनीका इन्जिनियर सञ्जित पौडेलले जानकारी दिएका छन्। मुगलिनमा जडान भएको चार्जिङ स्टेशनमा स्क्यान गरेर बिल भुक्तानी गर्न सकिने र एकैपटक 3वटा गाडी चार्ज गर्न सकिने क्षमताको छ। यो चार्जिङ स्टेशनबाट साना तथा मझौला सवारी साधनहरू छिटो चार्ज गर्न सकिनेछ। लुथरन विश्व फेडरेशनको आर्थिक तथा प्राविधिक सहयोगमा लुथरन सामुदायिक कल्याण समाजद्वारा जहदा गाउँपालिकामा सञ्चालित कार्यक्रमहरूको आज अनुगमन गरिएको छ। लुथरन समाजको सहयोगमा जहदा गाउँपालिका वडा नम्बर 4, 5 र 7 मा विभिन्न कार्यक्रमहरू सञ्चालित छन्। सन् 2010 मा स्थापना गरिएको लुथरन सामुदायिक कल्याण समाजले मोरङ जिल्लाको 5 पालिका र झापा जिल्लाको 2 पालिकामा यस प्रकारको कार्यक्रमहरू निरन्तर सञ्चालन गर्दै आएको छ। लुथरन समाजको कार्यक्रमहरूले गरिब विपन्न परिवारको जीवन स्तरमा सुधार समेत आएको छ। स्थापनाको छोटो समयमा नै जनमानसमाझ संस्थाको लोकप्रियता बढेको छ। समाजका अति विपन्न गरिब परिवारलाई यो संस्थाले सहयोग गर्दै आएको छ। संस्थाको नेपाल विकास परियोजना अन्तर्गत जहदाको 3वटा ओडामा विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेको छ। संस्थाले जहदा गाउँपालिका ओडा नम्बर 7 मा 32 घर सल्टर निर्माण गरेको थियो। साथै उक्त ओडामा भकारे र उच्च धारा समेत निर्माण गरेको कार्यक्रम संयोजक जोइल सोरेनले बताए।
सिन्धुली सदरमुकाममा रहेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले आयुर्वेद चिकित्सा सम्बन्धी एक दिवसीय सञ्चारकर्मी लक्षित अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सिन्धुलीका प्रमुख अर्जुन उपाध्यायको सभापतित्वमा सञ्चालित सो अन्तर्क्रियामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष सुन्दर तामाङले मानव स्वास्थ्यलाई स्थिर र बलियो राख्न आयुर्वेद उपचार पद्धति प्रभावकारी हुने बताए। कार्यक्रममा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख अर्जुन उपाध्यायले आयुर्वेद चिकित्सा पद्धतिको विविध पक्षमाथि प्रकाश पार्नुहुँदै मानवको दिगो स्वास्थ्य र दीर्घायुका लागि आयुर्वेदको ठूलो महत्व बताए। कार्यक्रममा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले वार्षिक रूपमा सञ्चालन गर्ने विविध खाले आयुर्वेद कार्यक्रमहरूको जानकारी तथा विगतका कार्यक्रमहरूको समीक्षा समेत गरिएको थियो। सो अवसरमा आयुर्वेद स्वास्थ्य केन्द्रका कार्यक्रम तथा आयुर्वेद चिकित्सा पद्धतिको प्रचार प्रसार गर्नका लागि स्थानीय सञ्चार माध्यमहरूलाई उपयोग गर्न सहभागी सञ्चारकर्मीहरूले सुझाव दिएका थिए।
रङ्गकर्मीको राम्रो टिम तयार पार्ने उद्देश्यले विगत 1.5 दशक अघिदेखि साना नानी बाबुहरूलाई नाटकका विभिन्न अभ्यास गराउँदै आएको कलालय इटहरीको प्रस्तुतिमा ताया रिप्ची भवनमा नाटक हिरासत मञ्चन गरिँदैछ। विनोदिनी अन्तर्राष्ट्रिय नाटक महोत्सवका लागि छनौट भएको नाटक हिरासत कलालयले तयार पारेको रङ्गकर्मीहरूले मञ्चन गरेका हुन्। छिमेकी मुलुक भारतको पश्चिम बङ्गालको कृष्णनगरमा आयोजना हुने विनोदिनी अन्तर्राष्ट्रिय नाटक महोत्सवका लागि छनौट भएको नाटक हिरासतको अभ्यास स्वरूप इटहरीमा मञ्चन गरिएको हो। कलालयले विगतदेखि तयार पार्दै आएका रङ्गकर्मीहरूको अभिनय रहेको हिरासतको लेखन सायद अशोकको रहेको छ भने प्रज्वल पराजुलीले निर्देशन गरेका छन्। आगामी आइतबार विनोदिनी अन्तर्राष्ट्रिय महोत्सवमा कलालयले तयार पारेका रङ्गकर्मीहरूले हिरासत मञ्चन गर्ने कलालयका अध्यक्ष सोनु जयन्तीले जानकारी दिए। उनले विगतदेखि नै रङ्गकर्मीहरूको राम्रो टिम तयार पार्ने उद्देश्यले स्कुल थिएटरको 8औं संस्करणसम्म गरेका रङ्गकर्मीहरूकै सहभागितामा हिरासत मञ्चन गरिने समेत बताए।
पूर्वी नाका काकरभिट्टाबाट चेलीबेटी बेचबिखन नियन्त्रणको प्रयास प्रभावकारी बन्दै गएको एक तथ्यले देखाएको छ। चेलीबेटी बेचबिखनमा सक्रिय दलहरूले काकरभिट्टालाई केही वर्ष अघिसम्म सजिलो नाकाको रूपमा प्रयोग गर्दै आएका थिए। पछिल्लो समय माइती नेपाल लगायतका संस्था र नेपाल प्रहरीले नाकामा उच्च सतर्कता बढाएसँगै चेलीबेटी बेचबिखन नियन्त्रणमा कमी आउन थालेको हो। चेलीबेटी बेचबिखनलाई न्यूनीकरण गर्ने अभियानमा क्रियाशील संस्था माइती नेपालको निगरानीले बेचबिखनबाट जोगिए संस्थाले पत्रकार सम्मेलन आयोजना गरेर पूर्वी नाकाबाट हुने चेलीबेटी बेचबिखन जस्तो जघन्य अपराधका घटनालाई न्यूनीकरण गर्न सफल भएको बताएको छ। माइती नेपालले सन् 2022मा 134 जनालाई रोकथाम गरेको छ भने 2021मा यो संख्या 66 थियो। त्यसैगरी माइती नेपालले यस वर्ष 1 जनाको उद्धार गरेको छ भने अघिल्लो वर्ष संस्थाले 22 जनाको उद्धार गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। एक वर्षको अवधिमा 50 जनालाई नाकाबाट घर फिर्ता पठाइएको छ।
पर्वतको फलेवासको माटीदेवल जनसहयोगी विद्यालयमा अध्ययनरत 18 जना विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गतको रकम हस्तान्तरण गरिएको छ। फलेवास नगरपालिका 4 का वडाध्यक्ष अच्युत तिवारीले विद्यालय व्यवस्थापन समिति अध्यक्ष लीलाधर गौडेललाई विद्यार्थीले प्राप्त गर्ने 2,97,000 नगद हस्तान्तरण गरेका हुन्। प्राविधिक तर्फ बाली विज्ञान विषयमा कक्षा 12 को अध्ययन पूरा गरेका विद्यार्थीलाई विद्यालयले 16,500 रुपैयाँ प्रदान गरेको हो। विद्यार्थीले पढ्दै अभिभावकलाई समेत आर्थिक सहयोग गर्न पाएकोमा खुसी प्रकट गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिक परियोजना कार्यान्वयन इकाइ धानजुन बागलुङ र विद्यालयको साझेदारीमा च्याउ टनेल, माछा पोखरी, प्लास्टिक पोखरी निर्माण लगायतका संरचना समेत विद्यालय परिसरमा निर्माण गरिएका छन्। तिनै पूर्वाधारमा प्रयोगात्मक अभ्यास मार्फत विद्यार्थीले तरकारी र माछा र च्याउ उत्पादन गरेर आमदानी गरेका हुन्।
युनिसेफको सहयोग र कालिका स्वावलम्बन सामाजिक केन्द्रको आयोजनामा कपिलवस्तुको गोरुसिंगेमा वृहत विद्यालय सुरक्षा विषयक छलफल तथा पुनर्ताजकी कार्यक्रम सम्पन्न गरिएको छ। जिल्लाका 40वटा मोडल विद्यालयका फोकल शिक्षकहरूलाई विद्यालयमा बालबालिकाहरूलाई विपदबाट गर्न सकिने सुरक्षाका उपायहरूका बारेमा छलफल गरिएको छ। सो अवसरमा भूकम्प, बाढी, करेन्ट, सडक दुर्घटना, सर्पदंश, डुबान लगायतका जोखिमबाट बच्न अपनाउनु पर्ने सावधानी र विद्यालय तथा शिक्षक अभिभावकहरूले गर्नुपर्ने भूमिकाका बारेमा कालिकाका अध्यक्ष रामेन्द्र सिंह रावल, कार्यकारी निर्देशक अर्जुन थापाले सहजीकरण गरेका थिए। विद्यालयमा जोखिम नक्साङ्कन, प्रकोप पात्रो, प्रकोप स्तरीकरण र जोखिमका समयमा सम्पर्क गर्नुपर्ने निकायहरूको बारेमा पूर्ण जानकारी सहितको विवरण अनिवार्य रूपमा विद्यार्थी, अभिभावक सबैले देख्ने गरी विद्यालयमा राख्ने सहभागी शिक्षकहरूले प्रतिबद्धता जनाएका छन्। समापन कार्यक्रममा कालिका स्वावलम्बन सामाजिक केन्द्रका अध्यक्ष रामेन्द्र सिंह रावल, कार्यकारी निर्देशक अर्जुन थापा, कोषाध्यक्ष मन्दीप सिंह, कार्यक्रम संयोजक अशोक चन्द्र लम्साल र नेपाल प्रेस युनियन कपिलवस्तुका सभापति गोपाल भण्डारी लगायतको उपस्थिति रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।